नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, स्तोत्र रत्न श्री यामुन मुनिद्वारा कृपा गरेर हामीहरूका झोलामा हालिदिनु भयो। यो स्तोत्र रत्नको व्याख्या यति नै होइन, कति छ कति यसको व्याख्या गरेर बस्यो भने त 4 महिना पनि बित्ला। मैले यथाशक्य हजुरहरूलाई विगत 25 दिनदेखि यो स्तोत्र रत्नको अभ्यास, श्लोकको बाहिरी बाहिरी बोक्रो बोक्रो अभ्यास एवं बाहिरी बाहिरी बोक्रो बोक्रो भावार्थ सुनाउँदै आएको आज 25औं दिन भयो, भाग 25 लिएर उपस्थित भएको छु। श्रद्धापूर्वक हजुरहरूले श्रवण गर्नुभयो। धेरै भक्तहरूले त स्वामीजी 2-4 मिनट ढिलो भयो भने खै भिडियो आएन नि बानी पर्नु भएछ बिहानमा। धेरै आमाहरूले त विदेशमा भएका, अमेरिकातिर भएका आमाहरूले पनि हो स्वामीजी सुन्दा त खै खै जस्तो लाग्छ, तर पनि कृपा गर्नुहुन्छ कि भन्ने आशा जाग्छ, जान्न पर्ने धेरै कुरा रहेछ हामीहरूले त भन्ने लाग्छ भन्नुहुन्छ। यो स्तोत्र रत्नको अभ्यास गरिरहँदा, यसको कथा सुनिरहँदा धेरै आमाहरूले त यस्ता धेरै स्तोत्रहरू छन्, अभ्यास गर्न, भावार्थ सुन्नको लागि, हामीहरूलाई समय व्यतीत गर्नको लागि यस्ता धेरै स्तोत्रहरू छन्। धेरै आमाहरूले त स्वामीजी यो आलवन्दार सकिएपछि यतिराज विंशति है, स्वामीजी यो आलवन्दार सकिसकेपछि 4 महिनाभरि गीताको मजाले भाष्य गरेर एक एक घन्टा गीताको कथा सुनाउनुहोस् न है। कथाको त धेरैले निवेदन गरिसक्नुभयो, तर के गर्नु, म मठाधीश मान्छे, मठ छ, आश्रम छ, कहिले कता कहिले कता कहिले कता गरिरहनुपर्छ। एउटै आसनमा नित्य बसेर कामै कथा मात्रै भन्ने भएदेखि त सजिलो थियो। बच्चाहरू छन्, आमाहरू हुनुहुन्छ, मन्दिर छ, भगवानको उत्सव आदि चल्छ, भक्त भागवतको कार्यले गर्दा कहिले कता कहिले कता हिँडिरहनुपर्छ। त्यसैमाथि म त किसानी गुरु, खेती गर्ने, खेती छ भगवानको। यति बेला हजुरहरूलाई यो कथा सुनाइरहँदा पनि म खेतमा भएको, भगवानको खेतीको धर्मशालामै छु, 2-4 दिनदेखि खेतीमै बसिरहेको छु। यथाशक्य समय भयो भने, यति बेला शुक्र अन्धको बेला पनि थियो, कार्यक्रमहरू पनि थिएनन्, त्यही मौका पारेर धेरैले निवेदन गर्नुभयो, स्वामीजी हजुर पनि खाली बस्नु भएन, हामी पनि खाली बस्नु भएन, केही न केही त अनुसन्धान गर्न पर्यो नि। हामीलाई साना विद्यार्थी अवस्थामा हामी केटाकेटी हुँदा आश्रममा आएर बसेर पढ्दा मेरा गुरुलाई आश्रम सञ्चालन गर्न जुन जुन आमाहरूले सहयोग गर्नुभयो, जो जो भक्तहरूले सहयोग गर्नुभयो, ती आमाहरूले गाली गर्नुहुन्छ। त्यसै खाली बस्ने होइन, एउटा मोबाइल अगाडि राख्ने, आफूले अध्ययन गरेको कुराहरू खुरुखुरु हामीलाई सुनाउने। हामीले दुःख गरेर हजुरहरूलाई हुर्काएर ठुलो बनाएर गुरु बनाएको होइन, हामीले हजुरहरूबाट सेवा लिन परेन, लाभ लिन परेन। हाम्रा कानमा हजुरहरूले हाल्ने कुरा हालिरहनु पर्छ, त्यहाँ खाली बस्ने होइन भनेर गाली गर्नुहुन्छ, मायाले प्रेमले सम्झाउनुहुन्छ। हो, बडा मिठो कुरो आयो, म पनि आफू व्यस्त हुने भएँ, हजुरहरूलाई पनि बिहान बिहानमा एक एक घन्टा भगवानको कथा सुन्ने अवसर मिल्ने भयो भनेर यो आलवन्दार स्तोत्र रत्नको चर्चा गर्दै आइरहेको थिएँ। यो स्तोत्र रत्नको आरम्भ भएकै, यो स्तोत्र रत्नको आरम्भको विषय नै सम्बन्धबाट सुरु भएको छ र यो स्तोत्र रत्नको समापन पनि सम्बन्धमै गएर जोडिन्छ। सबैभन्दा ठुलो भगवत कृपा, सबैभन्दा ठुलो भगवानको कृपा जीवात्मामाथि सम्बन्धले गर्छ है। अरू जति पनि नियमहरू छन्, जति पनि विधि बाटाहरू छन्, जति पनि जे जे छन् नि, ती सबैभन्दा मजबुत बाटो भनेको, मजबुत डोरी भनेको सम्बन्धको डोरी हुन्छ है, गुरु परम्पराको डोरी हुन्छ है। एउटा सच्चा सन्तसँग, एउटा सत्यनिष्ठमा रहेको राम्रो गुरु परम्परामा आबद्ध भएको, आचार विचार नियमले निष्ठ भएको एउटा मठमा जोडिएको राम्रो गुरुको परम्परामा बाँधिहाल है, त्यो परम्पराले नै, त्यही सम्बन्धले नै हाम्रो उद्धार हुन्छ है भनेर यो स्तोत्रले बारम्बार भन्न खोजेको यही हो। आफूलाई नैत्य अनुसन्धान गर, आफूलाई सानो मान। भगवानका बसी वदान्यो गुणवान ऋजु सूची आदि गरेका गुणहरूबाट आफू पनि गुणी बन्ने कोसिस गर। भक्त भागवतहरूको सङ्ग माग। महात्मभीर्माम अवलोक्यताम नय क्षणे पिते यद विरहो अतिदूषः। ती सन्त महात्माहरूको सङ्ग माग, भागवत सेवा गर्न सिक। धेरै कुराहरू श्री यामुन मुनिले हामीलाई स्तोत्र रत्नको माध्यमबाट सिकाउँदै आउनुभयो। भगवानसँग वार्ता गर्नुभयो। भगवानसँग यो श्लोकहरू त भगवानसँग कुराकानी गरेको हो, भगवानसँग वार्ता गरे सरह हो। हामीले श्लोक गाएर भगवानलाई सुनाउँछौँ, भगवानले नसुनिने तरिकाले यस्तो भयो भने कसरी हुन्छ भनेर प्रश्न गर्नुहुन्छ, हामीले उत्तर पस्किन्छौँ। भगवानसँग कुराकानी गरेको हो यो त। हाम्रा कानले नसुन्लान् भगवानले बोलेको, तर आत्माले सुनिरहेको हुन्छ। कुराकानी गर्न हामी कति सिपालु छौँ, दुनियाँसँग हामी बोल्न कति सिपालु छौँ। हामी जसरी फलानुसँग बोल्नको लागि शब्द मिलाएर बोल्नुपर्छ, फलानुसँग बोल्नको लागि जति हामी इच्छा राख्छौँ, कुराकानी गर्न हामी कति चाहिँ सिपालु छौँ, भगवानलाई पनि स्तोत्रहरू गाएर भगवानलाई सुनाउनको लागि सिपालु हुनुपर्छ भनेर स्तोत्रको अभ्यास गर्न जरुरी छ, अनिवार्य छ। यही वचनले अनिच्छन्न पेवम यदि पुनः इति छन्निवरज, इच्छा नगरी नगरी गाएको यी श्लोकहरूको माध्यमबाट पनि भगवान कृपा वर्षाउन सक्नुहुन्छ भन्ने कुरा स्तोत्रको माध्यमबाट हामीले बुझ्दै बुझ्दै सिक्दै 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 आयौँ। श्री स्वामीजी महाराजले एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो। केटाकेटी थियौँ हामी त्यति बेला, सम्बन्धको कत्रो प्रभाव हुन्छ भन्ने कुरा। एक समयको कुरा हो, एकजना मास्टर साहब, विद्यालयमा पढाउने मास्टर, उहाँ बिहान आफ्नो काम सक्ने, एउटा गाई पाल्नु भएको रहेछ। 9 बजे सबै काम सकेर खाइपिई गरेर अलि पर स्कुल पर्दो रहेछ विद्यालय। आधा घन्टा जति हिँडेर विद्यालय पुग्न पर्ने, 9:30 बजे घरबाट निस्किने, 10 बजे विद्यालय पुग्ने, दिनभरि विद्यार्थीलाई पढाउने, 4 बजे फर्किने। एक दिन यसरी दैनिकी चलिरहेको थियो। एक दिन विद्यालयबाट घर फर्किने क्रममा बाटोमा एउटा मदिरा पिएर जाँड खाएर मस्तले बाटोमा सुतेको, कुकुरले सँगसँगै त्यहीँ बसेर कुकुरसँगै सुतेको, नालीमा परेको एउटा मान्छेलाई देख्नुभएछ। ती मास्टर साहब नेपालीको अध्यापक हुनुहुन्थ्यो, अलि धेरै किताबहरू पढ्ने रुचि राख्नुहुन्थ्यो, अलि अध्यात्म विषयमा उहाँको प्रेम थियो। त्यो मान्छेलाई देख्नुभयो कि जँड्यालाई देख्नुभएछ उहाँले, ओहो जाँड खाएर मस्त भएर कुकुरसँग सुतेको देखेर त्यो जँड्यालाई देखेर धिक्कार छ जिन्दगी, हेर यो मान्छेको जीवन, हेर कति अमूल्य छ यो जीवन, यसको कत्रो महत्त्व छ, कत्रो कत्रो कार्य गर्न सकिन्छ, जगतको कायापलट गर्न सक्ने क्षमता भएको मनुष्य, सिंह आदि विशाल विशाल काय भएका हात्तीलाई पनि अङ्कुश लगाएर हिँड्न सक्ने यस्तो प्रभावशाली जात, मान्छेको जात, हेर यसरी नालीमा परेर बसेको छ, हेर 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 विषयमा आसक्त भएको यो, नसामा मस्त भएको यो भनेर मनमा नै त्यो जँड्यालाई देखेर हेरेर त्यसलाई धिक्कारेर घर फर्किनु भएछ। विद्यालयबाट घर फर्किएर प्रत्येक दिन उहाँको के एउटा नियम रहेछ भन्दा डायरी लेख्ने नियम रहेछ। बेलुका डायरीमा लेख्ने, दैनिकी लेख्ने, आज मैले नयाँ कुरा यो सिकेँ, आज मैले यो बोल्न हुँदैन थियो यो बोलेँ भनेर समीक्षा गर्ने, हरेक दिनलाई समीक्षा गर्ने उहाँको स्वभाव रहेछ। बेलुका डायरीमा लेख्दै लेख्दै जाँदाखेरि आज मैले के के गरेँ कसो गरेँ भन्दाखेरि एउटा बाटोमा जाँड खाएर मस्त भएर सुतेको व्यक्तिलाई धिक्कारेँ मैले भनेर पनि लेख्नु पऱ्यो। अनि धिक्कार्दा अब उहाँ साहित्य पढेको व्यक्ति, साहित्यिक व्यक्तिहरूसँग त शब्दको मिठो सञ्चय हुन्छ। लेख्दै जाँदाखेरि उहाँले त ओहो त्यो जड्या व्यक्तिलाई धिक्कारेको धिक्कारप्रति आफूलाई धिक्कार्न थाल्नुभयो अरे, किन धिक्कारेको होला त्यो व्यक्तिलाई मैले? ऊ नसामा मस्त भएको भएर उसलाई मैले आफ्नो जीवनको महत्त्व नबुझेको भएर उसलाई मैले तिरस्कार गरेँ। ऊ मदिराको नसामा मस्त छ, म पनि त मानको नसामा मस्त छु, अध्ययनको नसामा मस्त छु। संसारमा को छैन नसामा मस्त? संसारमा भएका सब प्राणी केही न केही नसामा त मस्त छँदैछन् नि त। उसलाई धिक्कार्नुले आफूलाई धिक्कार्नु पर्दैन, म पनि त केही न केही नसामा छु।
छोराछोरीलाई ठुलो बढाउने नसामा हुम्ला अथवा धन कमाउने नसामा हुम्ला। संसारको प्राणी को छैन नसामा? सब एउटा एउटा नसामा एकोहोरो भएका छन्। आफूलाई बिर्सिनु, ईश्वरलाई बिर्सिनु, संसारलाई बिर्सिनु, धर्मलाई बिर्सिनु, पितृलाई बिर्सिनु, जसलाई सम्झिनु पर्ने हो उनलाई बिर्सिने अवस्था नै नसाको अवस्था हो। त्यो नसा गरेको जण्या व्यक्तिले सबै कुरा बिर्सिन्छ, सबै कुरा बिर्सिएर मस्त भएर बसेको हुन्छ, विस्मृति अवस्था। ती मास्टर साहबले आफूलाई पनि त्यही नसेडी बराबरको दाँच्नुभयो त्यो दिन। मनमा खटक्क भयो, ओहो वास्तवमा के हो खोज, के को लागि यो जीवन पाएको भनेर मनमा खोज चलिरहेको छ। पूर्वजन्मको पुण्य होला के होला है, खोज चलिरहेको छ। अनि एक दिन घुम्दै घुम्दै कतै जाने क्रममा एकजना महात्मा भेटिनु भएछ ती मास्टर साहबसँग के। अनि महात्माले सोध्नुभयो अरे, त्यो दिनदेखि मनमा खट्कियो अरे कि यो जीवन के का लागि पाएको हो, वास्तवमा सबै त जगतमा त नसै छ, नसामै मस्त छन्, यो जीवन खास के का लागि पाएको भन्ने कुरा मनमा गुन्जिरहेको थियो अरे। एकजना राम्रो महात्मालाई भेटेर उहाँले यही प्रश्न गर्नुभयो, महात्माजी यो जीवन खासमा के का लागि पाएको हो, के हो जीवनको लक्ष्य उद्देश्य के हो? सारा ब्रह्माण्डै नसामा मस्त रहेछ, नसामै मस्त छ। त महात्माले उत्तर मिठो उत्तर दिनुभयो, हेर बाबु, सारा संसार नै नसामा मस्त छ, बस यो जीवन नसामै मस्त हुनको लागि पाएको हो, तर ईश्वर भक्तिको नसामा मस्त हुन पर्यो, हरिभक्तिको नसामा मस्त हुन पर्यो। नसा त नसामै मस्त हुने हो, हराउने नै हो, आफूलाई बिर्सिने हो, बन्ने नै एकान्ती। एकान्ती भनेको भित्रको जो एउटा छ नि, यो एउटाले एकदमै हल्ला मचाएको छ। यो एउटालाई जो एउटा भन्ने म भन्ने छ नि, त्यो भित्र बसेको यो मले नै अनेक प्रकारको हल्ला मचाएको हो। यो मकारको पनि अन्त हुनु, मेरो भनेको त केही पनि रहेनछ, आत्मवस्तु पनि मेरो होइनछ, शरीरको त कुरै छोडिदिनु, मेरो के रहेछ र म भन्नलाई, मेरो भन्ने वस्तु नै रहेनछ, म भन्ने कुरा नै रहेनछ। त्यो एक भन्नेको पनि अन्त भयो भने एकान्ती भइयो, त्यो एउटालाई पनि अन्त पारिदिन पर्यो, एकान्ती भइयो। नसाको अवस्था एकान्ती हुनु हो, सबै बिर्सिनु हो, कसैलाई चोट नपुर्याइकन, कसैलाई दुःख नदिइकन, कसैलाई असर नगरिकन। त्यति मात्रै ती महात्माले भनिदिनु भयो। महात्माले भनिदिएका कारणले गर्दाखेरि ती मास्टर साहब सन्त महात्माहरूको सङ्गमा घुम्न थाल्नुभयो, डुल्न थाल्नुभयो। गर्दा गर्दै ती मास्टर साहब संयोगवश एउटा राम्रो गुरुको शरणमा परेर शरणागत हुनुभएछ। शरणागत हुनुभयो, भगवानको वैष्णव हुनुभयो, भगवानसँग चाहिँ अब सम्बन्ध भयो, भगवानको भएर श्री लगाएर तिलक लगाएर हिँड्न थाल्नुभएछ। पछि ती जी मास्टर साहबले अनुसन्धान गर्दै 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 जानुभयो, शास्त्रहरू हेर्दै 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 जानुभयो। हेर्दै हेर्दै गएको ल हेर्नु, यही आलवन्दार स्तोत्र पढ्नु भएछ। आलवन्दार स्तोत्र पढेको, आलवन्दार स्तोत्रमा सम्बन्धको ठुलो महत्त्व देखायो। सन्त महात्माहरूसँगको सम्बन्ध, आफ्ना पितृहरूसँगको सम्बन्धको ठुलो महत्त्व देखायो। अनि बुझ्दै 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 जाँदाखेरि उहाँ मास्टर साहबले आफ्नो बा, हजुरबा, हजुरबाका हजुरबाहरूको वंश खोज्दै खोज्दै जानुभएको त आफ्ना बा, बापछि बाका बा हजुरबा, हजुरबाका हजुरबा चाहिँ भगवानको अनन्यनिष्ठ शरणागत भक्त हुनुहुँदो रहेछ। बुझ्दै जाँदा वैष्णव हुनुहुँदो रहेछ। बीचमा बाहरू भ्रष्ट भएर अर्कै बाटो समातेछन्, तर परम वैष्णव महाभागवत हुनुहुँदो रहेछ। उहाँको हजुरबाको बा, बुढा हजुरबा, त्यही हजुरबाको सम्बन्धले गर्दा म आज भगवानको भएको होला भन्ने कुरा उहाँले यो स्तोत्र रत्न पढेर बुझ्नु भएछ। अनि ओहो, सम्बन्धले गर्दा, नत्र मलाई केही थाहा थिएन, म धर्ममा आस्थै राख्थिनँ, म नास्तिक पाराको थिएँ, कम्युनिस्ट पाराका शब्दहरू मैले लेख्ने गर्थेँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि त आफ्नो जीवनकालमा कस्तो पाराका शब्दहरू लेख्नुहुन्थ्यो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, शब्दहरू पुरै कम्युनिस्ट पाराका थिए। पछि ल हेर्नुहोस्, महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो न ज्ञान भो विवेक, यस्तो भावना प्रकट गरेर प्राण त्याग्नु भएको छ। भन्न खोजेको तात्पर्य के त भन्दा सम्बन्ध बडा विचित्रको चिज हुन्छ। उहाँ मास्टर साहबको त हजुरबासँगको सम्बन्धले त्यो कृपाले गर्दाखेरि उहाँसम्म भगवानको हुने सौभाग्य मिल्यो। हाम्रा त हजुरबा छैनन् भने उहाँलाई त उद्धारको बाटो भेटियो। हाम्रा त हजुरबा छैनन्, हाम्रा कोही छैनन् भने पनि भगवानले त्रिविक्रम अवतार लिएका बेलामा जो पाउ उठाइदिनु भएको थियो, सारा जगतलाई पाउले नाप्नु भएको थियो, त्यति बेला कहीँ न कहीँ घाँस फुस सुँगुर कुकुर केही न केही भएर त बसेका थियौँ होला। त्यसैलाई पनि आधार मानेर श्री भगवानले आज हामीहरूलाई कृपा गरेर भगवानको भक्तिमा लगाउनु भएको छ, भक्ति गर्ने बनाउनु भएको छ, आज कथा सुन्न मन लाग्ने बनाउनु भएको छ, शरणमा पर्ने बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्बन्ध अति महत्त्वपूर्ण चिज हो। सम्बन्ध, आचार्यहरूसँगको सम्बन्ध, गुरुहरूसँगको सम्बन्ध, भक्त भागवतहरूसँगको सम्बन्ध। मैले हजुरहरूलाई स्तोत्र सुनाइरहँदाखेरि हिजोको प्रसङ्गमा पनि श्री यामुनाचार्य स्वामीजी महाराजले भगवानसँग के प्रार्थना गर्नुभयो भन्दा, मलाई भवने स्वस्थपि कीट जन्ममे सन्त महात्माहरूकै सङ्ग दिलाइदिनुहोस् है, सन्त महात्माहरूकै घरमा किरो बनाइदिए पनि हुन्छ। हिजोको प्रसङ्गमा के भन्नुभयो? म ठुलोभन्दा ठुलो कुलमा जन्मिए, जनित्वाहं वंशे, मेरा हजुरबा परम भक्त हुनुहुन्छ, परम भक्त हुनुहुन्थ्यो, हजुरको अनन्यनिष्ठ हुनुहुन्थ्यो, उहाँकै नाति भएर जन्मिए पनि म पापिष्ट छु है भनेर आफूलाई हिजो अमर्याद क्षुद्र चलमति असूया प्रसवभू कृतघ्नो दुर्मानी स्मर पर बसो वञ्चन पर भनेर आफूलाई पापी भन्दा पापी कहलाउनु भयो। यसरी आफूलाई पापी देखाइरहनु भएको यामुनाचार्य स्वामीजी महाराजलाई भगवानले हिजो अड्को थाप्नुभयो। ओहो, अनि यस्ता पापीलाई मैले कृपै गर्नुपर्छ, दयै गर्नुपर्छ भन्ने कहाँ छ, के छ? अह, तिमी त झन् पापी रहेछौ भनेर अड्को थाप्नु भएको थियो। अनि श्री यामुनाचार्य स्वामीजी महाराज आजको प्रसङ्गमा चाहिँ के भन्नुहुन्छ? प्रभु, पापीमाथि दया गर्ने हजुरको स्वभाव छ, पापीहरूमाथि हजुरले दया गरेर कृपा गर्ने हजुरको स्वभाव हो। म आफूलाई धर्मात्मा भन्दै भन्दिनँ, म पापी नै हुँ। पापी भएका कारणले गर्दा हजुरको शरणमा परेको छु, शरणागत पापी हुँ। तर मेरो पाप त्यति ठुलो छैन जति हजुरले पापीहरूमाथि कृपा गर्नुभएको छ। भगवानले भन्नुभयो, कहाँ कृपा गरेँ मैले, त्यस्तो पापी को थियो भनेर भन्दा तब यामुनाचार्य स्वामीजी भगवानलाई सम्झाउँदै हुनुहुन्छ। रघुवर यदभूस्त्वं तादृशो वायसस्य प्रणत इति दयालुर् यच्च चैद्यस्य कृष्णः प्रतिभवमपराधुर् मुग्धशायुज्यदो भूर् वद किम पदमार्ग तस्य तेस्ति क्षमायः। रघुवर यदभूस्त्वं तादृशो वायसस्य प्रणत इति दयालुर् यच्च चैद्यस्य कृष्ण प्रतिभवमपराधुर् मुग्धसायुज्यदो भूः वद किम पदमागः तस्य तेस्ति क्षमाया। वद किम पदमागः तस्य तेस्ति क्षमाया। रघुवर यदभूस्त्वं तादृशो वायसस्य प्रणत इति दयालुर् यच्च चैद्यस्य कृष्ण प्रतिभवमपराधुर् मुग्धसायुज्यदो भूः वद किम पदमागः तस्य तेस्ति क्षमाया। वद किम पदमागः तस्य तेस्ति क्षमाया। आहा, कति मिठो भावले भरिएको भगवानलाई हजुर कत्रो दयालु हो भन्ने कुराको स्मरण गराउँदै हुनुहुन्छ। हामीले पनि यस्तै श्लोकहरू गाएर भगवानलाई स्मरण गराइरहनुपर्छ। प्रभु हजुर ओहो हेर्नुहोस् त फलान ठाउँमा हजुरले कस्ता माथि कृपा गर्नुभएको भनेर भगवानलाई सम्झाइरहनुपर्छ अरे, भगवानलाई देखाइरहनुपर्छ अरे। नत्र त भगवान त सकेसम्म त पर पर भाग्न खोजिहाल्नुहुन्छ नि, आफूलाई बचाउन खोजिहाल्नुहुन्छ नि। त यहाँ के भन्दै हुनुहुन्छ, यो श्लोकको भावार्थ के हो? हे रघुवर, सम्बोधनमा रघुवर भन्नुभएको छ। रघुवर भनेर रामचन्द्र भगवानलाई सम्झिनु भएको छ। अब यसले के बुझ्न पर्यो, यो रामावतारकै प्रसङ्ग हुनुपर्छ। सम्बोधनमा हे रामचन्द्र भनेर भगवानलाई राम भनेर सम्बोधन गर्नुभयो। राम भन्नासाथ भगवान रामावतारमा पुग्नुभयो। अब रामावतारको सारा लीला भगवानको स्मरणमा आइहाल्यो। के भन्नुहुन्छ, हे प्रभु हजुर रामचन्द्रको अवतार लिएका बेलामा, रामचन्द्रको रूप धारण गरेका बेलामा तादृशः, त्यति बेला जब हनुमानजी सीता खोज्न भनेर लङ्कामा जानुभयो, लङ्कामा जाँदाखेरि हनुमानजीले सीताजी भेट्नुभयो, सारा वृत्तान्त बताउनुभयो। सीताजीलाई विश्वास छैन, विश्वास लागिहालेको छैन। किन भन्दा रावण बडा शक्तिशाली, बडा मायावी थियो। रावण यहाँसम्म कि भगवान रामचन्द्रको रूप पनि धारण गरेर पुग्थ्यो। बाँदर बन्नु कुनै ठुलो कुरो होइन। भगवान रामका बारेमा सब जानकारी राखेको थियो। हनुमानजीले जे जे भन्नुभएको छ त्यो भनेको कुरा रावणले भन्न सक्दैन भन्ने थिँदै थिएन। जासुसले सारा चिजको ज्ञान राखेको हुन्छ। के थाहा यो रावणकै जासुस पनि त हुन सक्छ नि। हनुमानप्रति सीताजीको विश्वास थिएन। हनुमानजीले सारा सुनाउँदा पनि, पुरै रामायण नै सुनाउँदा पनि सीताजीलाई पूर्ण विश्वास भएको छैन। त्यति बेला सीताजीले पूर्ण रूपले विश्वास गर्दैनन् भन्ने जानेर भगवान श्री रामचन्द्रले सीताजीलाई भेटिसकेपछि यो हामी बुढाबुढीको ऐकान्तिक एउटा विषयलाई चाहिँ सीताजीलाई सुनाइदिनु, यति भएपछि सीताले तिमीलाई विश्वास गर्नेछिन्। यद्यपि हनुमानजीले मुद्रिका लिएर जानुभएको छ, हनुमानजीले हातमा औँठी लिएर गएर औँठी चिनो देखाउनु भएको छ, यी हजुरहरूको विवाहको प्रतीक चिनो औँठी यहाँ छ यी भनेर भन्दा पनि विश्वास गर्नु भएन। यो औँठी पनि रावणले निर्माण गर्न सक्छ भन्ने सीताजीलाई मनमा लागेको छ। जब भगवान श्री रामचन्द्र, सीताजी, लक्ष्मणजी अयोध्याबाट वनवासका लागि निक्लिनुभयो, नदी तर्नुपर्ने, नदी तर्ने बेलामा अब डुङ्गामा चढेर पार हुने बेलामा त्यो डुङ्गावालालाई दिने कुरा केही छैन। सन्यासीको वेश, बल्कल वस्त्र धारण गरेर भगवान आउनुभएको छ। डुङ्गा तरिसकेपछि त डुङ्गावालालाई भाडा दिन परेन। यद्यपि डुङ्गावालाले भाडा लिएन, भगवानलाई कति राम्रो विषयमा भगवानको स्तुति गर्यो डुङ्गावालाले, केवटले, प्रभु के गरेको हजुरले? जब सीताजीले डुङ्गाबाट झरिसकेपछि रामजीलाई एउटा औँठी लुकाएर राख्नु भएको रहेछ। अरू सबै त कैकेयीले के भनिन्, सीताले सारा अलङ्कारको सामग्री त्यागेर जङ्गलीको जस्तो भेष बनाएर सीता पनि जङ्गल जाने हो भने त्यसरी जानुपर्छ भनेर कैकेयीले भनेपछि सीताजीले सारा श्रृङ्गारको सामान, सारा घाँटीमा लागेको सबै कुरा खोलेर राख्नुभयो। तपाईँको सौभाग्यको नामको सिन्दुर बाहेक अरू केही लाउन पाउनु भएन। तर त्यो विवाहमा लगाएको जो औँठी थियो त्यो औँठी लुकाएर राख्नु भएको त सीताजीले। जब डुङ्गाबाट तर्नुभयो, तरिसकेपछि त अब के दिने, केही न केही त दिन पर्यो। त्यही औँठी सीताजीले लुकाएर राखेको औँठी रामका हातमा हालिदिनु भयो। यो केवटलाई यो औँठी दिनु है प्रभु, यसलाई हामीले फ्रीमा यसको सेवा लिन हुँदैन भनेर औँठी दिनुभयो। रामचन्द्रले त्यो औँठी राख्नुभयो, केवटलाई दिन खोज्नुभयो, केवटले त्यो औँठी लिएन। के भन्छ, प्रभु के गरेको यस्तो, आफ्नै जातमा पनि कहीँ हिसाबको कुरो हुन्छ र। त्यति बेला केवटले भनेको, केवटले उच्चारण गरेको दोहा बडा मिठो छ, तुलसीदासजीले गाउनुभएको छ, मलाई पूर्ण याद भएन। उसको भन्नको तात्पर्य के त भन्दा, लेन then के प्रभु लिने दिने व्यवहार गरेर प्रभु जातलाई नबिगार्नु, लिने दिने काम गरेर प्रभु हाम्रो एकै जातलाई नबिगार्नु। केवटले के भन्यो, यो लिने र दिने काम गरेर आफ्नो जातिमा यो जातलाई नबिगार्नु त, आफ्नो जाति जातिमा नै लिने कुरा हुन्छ। अब कपाल काट्न बसेको हजामले हामीहरूको कपाल काट्यो भने पो पैसा लिन्छ, हजामले कुनै अर्को हजामको आफ्नै त काट्न मिलेन, अनि हजामले हजामको कपाल काट्यो भने पैसा लिन्छ र? आफ्नै जाति जातिमा पैसा लिने कुरो हुँदैन के। आफ्नै जाति जातिमा पनि त्यस्तो पैसाको कारोबार चल्दैन। गाडी चलाउनेवाला ड्राइभरले कहिले आज मैले भ्याइनँ, तिमीले यसो मेरो एउटा गाडी चलाइदेऊ न भनेर भन्यो भने त्यसमा पैसा लिने कुरा हुन्छ र? जाति जातिमा त्यस्तो मिल्दैन। फल बेच्न बसेको छ छेउमा, अर्को पनि फल बेच्न बसेको छ छेउमा, अनि यसो 1 किलो फल चाहियो भने पैसा माग्ने कुरा हुँदैन, किन्ने कुरा हुँदैन। जाति जातिमा चल्छ के, लेनदेन चल्छ। उसले के भन्यो, हजुरको र मेरो एउटै जात होइन, जाति जातिमा पनि लेनदेन कुरा गर्नुहुन्छ। लक्ष्मणजी त रक्क रन्किनु पर्यो, ए केवट, तेरो जात र हाम्रो जात एउटै हो, कहाँ रघुवंशी श्रीरामचन्द्र दशरथ नन्दन क्षेत्रीय वंशको, तमा मोरो कहाँको केवट जातको चाण्डाल, तँलाई चाहिँ एउटै जातको भन्छस्। तब केवटले भन्छ अरे, लिने दिने काम गरेर प्रभु जातलाई नबिगार्नु, आज आउनुभयो हजुर मेरो घाट, मैले हजुरलाई तार दिए। आज आउनुभयो हजुर मेरो घाट, आज आउनुभयो हजुर मेरो घाट, मैले हजुरलाई तार दिए। म आउने छु कुनै दिन हजुरको घाट, हजुरले मलाई तार दिनु। म आउने छु कुनै दिन हजुरको घाट, हजुरले मलाई तार्नु। लिने दिने काम गरेर प्रभु जातलाई नबिगार्नु, लिने दिने काम गरेर प्रभु जातलाई नबिगार्नु। हजुर आउनुभयो आज मेरो घाट, मैले हजुरलाई तार दिए। हजुर आउनुभयो आज मेरो घाट, मैले हजुरलाई तार दिए। म आउने छु कुनै दिन हजुरको घाट, हजुरले मलाई तार्नु। लिने दिने काम गरेर हे प्रभु जातलाई नबिगार्नु। हुन पनि हो, केवटको काम पनि के हो? नदी तार्नु। श्री रामचन्द्रको काम पनि के हो? भवसागर तार्नु। जात त दुईटै माझी हुन्, दुईटै माझी, त्यो केवट पनि माझी, भगवान श्री नारायण पनि माझी। त्यही भएर त हामीले मन्त्र जप्दा, माला जप्दा यो औँलामा राखेर जप्छौँ नि। यो औँलामा राखेर माला किन जपेको, यसलाई किन बाहिर निकालेको? गौमुखीबाट बाहिर निकालेर यो औँलामा माला राखेर जप्ने गरेको छ। यो औँलाको नाम के हो? चोर औँलो, माझी औँलो। तार्ने भनेकै माझीले हो हजुर, समात्ने भनेको औँलो त यो हो। तर हामी हेर्नु संसारमा यो औँलो समातेर बसेका छौँ। यही औँलो धेरै चल्छ नि, कसले हो? मैले हो। कति चाहियो? यति चाहियो। बिचरा यो औँलोको त वास्तै छैन, कामै आउँदैन। यो औँलो बरु प्रयोगमा आउँछ, यो औँलो प्रयोग यसो जान पाइन्छ, यो औँलो बरु प्रयोगमा आउँछ, केही गोठगाट गर्न पर्यो नि यो औँलो प्रयोगमा आउँछ। यसलाई त हेला गर्ने, यही औँलोले त तार्ने हो, फेरि माझी औँलो। त्यो केवटलाई तार दिनुभयो, केवटले त्यो औँठी लिएनन्। त्यही औँठी भगवान्ले पक्क लुकाएर राख्नुभएको त सीतालाई थाहा थिएन, सीताजीलाई त्यो थाहा छैन। त्यही चिनो दिएर पठाउनु भयो हनुमानजीलाई, हनुमानजीलाई दिएर पठाएको, हनुमानजीले त्यही चिनो देखाउँदा ओहो यो त केवटलाई दिन भनेर दिएकी थिएँ, यो बाँदरको हातमा कहाँबाट आयो? रावण चोर हो, त्यो केवटलाई पिटेर चोर्न पनि सक्छ। विश्वास गर्नु भएन। अब सीताजीलाई म रामैको दूत हो भनेर विश्वास दिलाउनको लागि भगवान श्री रामचन्द्रले एउटा ऐकान्तिक कुरो गरेर पठाउनु भएको थियो, बुढाबुढीको आन्तरिक कुरो। त्यो के त भन्दा रघुवर यदभूस्त्वं तादृशो वा यशस्य। त्यो ऐकान्तिक कुरो बुढाबुढीलाई मात्रै थाहा थियो। त्यसपछि बुढाबुढीलाई थाहा भएपछि हनुमानजीलाई थाहा भयो। के थाहा थियो भन्दा एक समयको कुरा हो, गोदावरीमा नुहाएर, चित्रकूटको जङ्गलमा नदीमा नुहाएर, अब त्यति बेला कपडा बल्कल वस्त्र लगाउने, सिलाएको बुलोज लगाउने कुरो भएन। त्यो काँचक्रिया बसेका बेलामा आमाहरूले साडी नै यसरी चाहिँ ढाकेर आफ्नो माथिल्लो भागलाई पनि अङ्गलाई पनि साडीले नै ढाकेर साडी नै बेरेर राख्नुहुन्छ, भित्र ब्लाउज आदि लगाएको हुनुहुन्न। त्यसरी नै सीताले पनि वस्त्र त्यसरी नै लगाउनुहुन्थ्यो। भगवान श्री रामचन्द्र सीताजीका काखमा ढुङ्गामा सुतिरहनु भएको थियो। सुतिरहनु भएको सीताजी अब आरामले जङ्गलमा एकान्ती शान्ति ठाउँमा एक्लो ठाउँमा कोही छैनन्, लक्ष्मणजी परै बस्नु भएको छ बुट्टामाथि बसेर। रामचन्द्र भगवान र सीताजी एकातिर बस्नु भएको, लक्ष्मणजी उता हेरेर बस्नुभएको छ। दाई भाउजू प्रेमसँग बस्नुभएको हेर्नु पनि भएको छैन। सीताजीलाई त लक्ष्मणजीले कहिले मुखमा हेर्दा पनि हेर्नु भएन, पाउमा भन्दा तल माथि त जाँदै जानु भएन। अनि त्यति बेला सीताजी बसिरहनु भएको थियो, सर्र हावा चलिरहेको थियो। सीताजीका त्यो छातीबाट वस्त्र थोरै तलतिर खिस्कियो, झर्यो। अनि आमाको स्तनबाट कपडा तल झरिसकेपछि आरामले बसिरहनु भएको थियो। इन्द्रको छोरो जयन्त काग बनेर आएर आमाका स्तनमा, किन भन्दा काग त मासुको चोक्टोको लोभी हुन्छ के अरे, आमाका स्तनमा मासुको टुक्रो झैँ मानेर आएर आफ्ना पन्जाले, अब कागले चिलले के गर्छन्, पन्जाले छिनेर लाने हुन् के अरे, पन्जाले छ्याप्पै हान्यो। ल हेर्नुहोस् है, अब ल हेर्नुहोस्, पन्जाले हानिसकेपछि त रगतै आयो, छातीमा रगतै आयो। सीताजीले धेरैचोटि हा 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 गर्नुभयो, अहँ गएन। राम सुतिरहनु भएको छ, निद्रामा हुनुहुन्छ। सीताजीले धेरैचोटि हा हा गर्नुभयो, भगाउनु भयो, मान्दैन, आउँछ, छातीका बिचमा आएर ठुङ्गेको छ, बिचरा घायल बनायो, रगत बग्न थाल्यो। पहिला गोडाले हान्यो, गोडाले पन्जाले यसरी चाहिँ हान्यो, त्यसपछि ठुँडले हान्यो, रगताम्य बनाइदियो। पछि बिचरा त्यो रगताम्य भएको अवस्थामा दुखी भएर बस्नुभएको थियो। राम भगवान निद्रामा हुनुहुन्थ्यो, उठाउन पनि सक्नु भएन। पछि भगवानले आफै आँखा खोज्दा त रगत देख्नुभयो। भगवानलाई त क्रोध आयो, अरे सीते के भयो त, के भयो यसरी, कसरी यस्तो भयो भन्दा कागले, जयन्तले, सीताले जयन्त पनि देखाउनु भएको छैन, कागले त्यसरी चाहिँ सीताजीलाई ठुङ्गेको थाहा पाउन साथ भगवानले त बाण निकालेर हानिहाल्नुभयो। अब ल त्यो जयन्त, इन्द्रको छोरो जयन्त भाग्यो, ब्रह्मलोक शिवलोक अनन्त कहाँ कहाँ जान पर्ने हो, कसैको सहारा पाएन। कसैको सहारा नपाएपछि अन्तिममा आएर आमाका सीताजीकै शरणमा परेर क्षमा गर्नु आमा भनेर क्षमा मागेको। सीताजीको शिरतिर, सीताजीको पाउतिर मुन्टो गरेको थियो। सीताजीले फुनुक्क त्यो कागलाई घुमाएर भगवानका पाउतिर शिर गरिदिनु भयो। त्यति गर्न साथ भगवानले त्यो कागलाई मार्नु भएन अरे। रघुवर यद भूस्त्वम तादृशो वायसस्य, वायस भनेको काग, त्यो कागलाई हजुरले केही गर्नु भएन। किनकि माताजीले के भन्नुभयो त भन्दा, त्यो कागलाई यता फर्काइदिनु भएको, कागले नमस्कार गरे झैँ मान्नुभयो। प्रणत इति, यो काकासुरले मलाई नमस्कार गर्यो, मेरो शरणमा पर्यो झैँ मान्नुभयो भगवानले। त्यत्रो अपराधी थियो, यो अपराधीलाई दण्ड दिन्छु भन्दै हुनुहुन्थ्यो, नमस्कार शरणमा परेको झैँ मान्नुभयो भगवानले। शरणमा परेकालाई दण्ड दिने भगवानको नियम छैन। शरणमा मात्रै पर्यो भने, शरणागतोस्मि मात्रै भन्यो भने भगवानको जति नै ठुलो अपराधी भए पनि दण्ड दिने भगवानको नियम छैन। र पनि भगवानलाई रिस उठिरहेको थियो अरे। सीताजीले पुरस्कार गर्नुभयो, प्रभु बालखाले अब के गर्छन् त नि, कहिले कहिले बच्चाले दुध पिउँदाखेरि आमाको स्तनमा टोकिहाल्छ नि, के बाउले छोरो पिट्न मिल्छ र भनेर झन पुरस्कार गरिदिनु भयो माताजीले, सीताजीले। भगवानले त्यो कागलाई, त्यो जयन्तलाई कृपा गरेको श्री यामुनाचार्य स्वामीजी महाराज भगवानलाई सम्झाउँदै हुनुहुन्छ, मैले गरेको पाप भन्दा पनि सानो छ र जयन्तले गरेको पाप। हे प्रभु, मैले संसारमा अनेक पाप गरेको छु, म मान्छु, मैले अपराध गरेको छु मान्छु, कि जयन्तले भन्दा पनि ठुलो पाप गरेको छु त। आमाका स्तनमा ठुङ्गेर आमाको रगताम्य बनाइदिएको थियो, त्यति बेला हजुरलाई कत्रो क्रोध आएको होला, कत्रो क्रोध थियो होला हजुरमाथि। सारा प्रलय, सारा विश्व ब्रह्माण्ड जलाइदिन्छु भनेर आँखाबाट त्यत्रो क्रोध देखाउनुहुन्थ्यो हजुरले।
त्योभन्दा पनि पापी छु र त्यस्ता काकासुरमाथि त दया गरेको हजुर दयालु। शिशुपालले हजुरलाई खाली गाली गर्थ्यो। प्रतिभव अपराधु, चैद्य भनेको शिशुपाल, चेदिराज, शिशुपालले कति अपराध गर्थ्यो, हजुरलाई गाली नगरिकन बस्नै सक्थेन। शिशुपालले कत्रो ओहो, हजुरलाई गाली नगरी भोजन गर्दैनथ्यो, हजुरको बारेमा अनेक गर्दै हिँड्थ्यो। त्यो शिशुपाललाई पनि हजुरले दया गरेर सायुज्य दिनुभएको होइन, उसलाई शिर काटिदिएर उसको आत्मा गएर हजुरमा लीन भएको होइन। यस्तो परम दयालुलाई देखाउनेवाला, यस्ता पापीमाथि पनि दया दर्शाउनेवाला हजुरको क्षमा गुण कति छ भन्ने कुरा मलाई थाहा छैन र हजुरको क्षमा गुण कत्रो छ भन्ने मैले बुझेको छैन र ठुल्ठुला अपराधहरूलाई पनि सहने हजुरमा जो स्वभाव छ त्यही स्वभावलाई नै लक्ष्य बनाएर अपदम आग किमस्ति वद, त्यही स्वभावलाई लक्ष्य बनाएर हजुरको दयाको अगाडि कोही पापी हजुरको शरणमा पर्यो भने अब भन्नुहोस्, कोही पापी पापी बच्ला हजुरको दयाको अगाडि? हजुरको दयारूपी आगोले त्यसका सारा पापरूपी तुरन्तै नष्ट गरिदिन्छ। यस्तो क्षमाशील हुनुहुन्छ हजुर, यस्तो क्षमागुणले युक्त हुनुहुन्छ हजुर। त्यही भएर त म हजुरको जति पापी भए पनि हजुरको शरणलाई छोडिरहेको छैन। किन भन्दा म त ती काकासुरभन्दा शिशुपालभन्दा के पापी हो र? त्यस्ता पापीमाथि त हजुरले दया गर्नुभयो, कृपा गर्नुभयो, मलाई छोड्नुहुन्छ र म माथि पनि त कृपा गर्नुहुन्छ रि। मेरो अपराध त यति क्रूर छैन नि प्रभु, तिनीहरूले भन्दा पनि क्रूर अपराध गरेको हुम्ला त मैले। त्यही भएर म जस्तो पापीलाई क्षमा गर्नु हजुरको लागि अशक्य होइन, हजुरले पूर्ण रूपले क्षमा गर्न सक्नुहुन्छ, म माथि कृपा गर्न सक्नुहुन्छ। फेरि भगवानले प्रश्न गर्नुभयो अरे यसो भनिरहँदा, शिशुपाल, काकासुर ती त मलाई इच्छा लाग्यो, मैले निरङ्कुश, म निरङ्कुश हुँ, कसैले अङ्कुश लगाउन सक्दैन मलाई, मलाई इच्छा लाग्यो, मैले दया गरिदिएँ, मैले कृपा गरिदिएँ, मेरो मर्जीको कुरा हो। तिनीहरूलाई कृपा गरेँ भनेर तिमीलाई पनि कृपा गर्नुपर्छ भन्ने कुरा मलाई बाध्य बनाउनु पर्छ र तिमीले मलाई अड्को थाप्ने हो, कसैले मलाई बाध्य पारेर दया गर्ने कुरा हो। म त निरङ्कुश हुँ, सर्वतन्त्र स्वतन्त्र छु म, मैले चाहेँ भने कृपा गर्न नै सक्छु, मैले चाहेँ भने कृपा गर्न पनि सक्दिनँ। कृपा गर्ने विषयमा काकासुरलाई कृपा गर्नुभयो, शिशुपाललाई कृपा गर्नुभयो भनेर तिमीलाई पनि कृपा गर्नै पर्छ भन्ने न्याय नदेखाऊ। संसारको न्याय हो र फलानालाई गर्न हुने हामीलाई गर्न नहुने भनेर देखाउनको लागि संसारमा त बाँधिन्छ, एउटालाई गर्यो भने अर्कालाई गर्नै पर्छ भन्ने नियम बाँधिन्छ। तर मेरो विषयमा त्यस्तो हुँदैन, म स्वतन्त्र छु, मलाई कसैले अङ्कुश लगाउन सक्दैन, न्यायभन्दा पनि माथि छु म। मलाई काकासुरलाई दया गर्यो भन्दैमा, शिशुपाललाई दया गर्यो भन्दैमा तिमीलाई दया गर्नै पर्छ भन्ने के मेरो नियम हो? तिमीले मलाई बाध्य बनाउन सक्छौ? गरिन ल, गरिन भने मेरो स्वतन्त्रताले चाहिँ मैले नगर्न पनि त पाउँछु नि। गरिन भने त्यति बेला गर्न मन लाग्यो गरेँ, यति बेला गर्न मन लाग्यो गर्दिनँ भनेर भगवान्ले भन्न पनि सक्नुहुन्छ कि। फेरि हामीले भगवान्लाई रक्षा गर्नै पर्छ भनेर बाध्यात्मक स्थितिमा लगाउन हुँदैन। यहाँसम्म कि मिठो वस्तु बनाएर भगवान्लाई टक्र्याउने हो, खा भनेर कर गर्न पनि हुन्न। आफूभन्दा ठुला जनलाई, गुरुजनलाई, आचार्यजनलाई वस्तु बनाएर अगाडि लगाएर टक्राउने हो, खानु के खानु, किन हो र न हेरेर बस्ने, खानु न, मलाई खान मन छैन भन्नुभयो गुरुले। अस्ति त खानुभएको थियो है, अस्ति खानुभएको भएर त बनाइदिएको नि, अस्ति त कति मिठो मारेर खाने, आज नखाने भनेर अस्ति खाएको नाममा आज बाध्य गर्न पाइन्न के। खानेकुरा स्वतन्त्रको कुरा हो, अस्ति खान मन लाग्थ्यो खाएँ, आज खान मन लाग्थ्यो खान्न। एउटा सामान्य व्यक्तिमा त सामान्य स्वतन्त्रता हुन्छ। अस्ति त खाएको हो त आज खान्न भन्ने के हो र, खानु भनेर कराउनु मिल्छ? मन लागेन, अस्ति लायो आज लाएन। भगवान्ले पनि त्यसो भनिदिन सक्नुहुन्छ। काकासुरलाई, शिशुपाललाई कृपा गर्न मन लाग्यो गरिदिए, तिमीलाई गर्नै पर्छ भन्ने छ र? यसरी भगवान्ले जवाब फर्काउनु भयो भने के उत्तर दिने, फर्काउन सक्नुहुन्छ। त्यसैको जवाबमा अर्को श्लोक गाएर भन्दै हुनुहुन्छ, आहा, कति विलक्षण छ स्तोत्र रत्नमा, कति विलक्षण भाव छ। मैले त हजुरहरूलाई थोरै थोरै मात्रै भाव प्रकट गरिरहेको छु। एउटै श्लोकमा डुबेर कहाँ कहाँ पुराण पुराणमा पुगेर भगवानका क्षमा गुणहरूको अनुसन्धान गरेर आएर अनि भगवानसँग त वार्ता भइरहेको छ। हजुरहरूले के महसुस गर्नुभएको छ थाहा छैन। मैले त भगवानलाई भनिरहेको छु, भगवानले जवाब फर्काएको म त सुनिरहेको छु, अनि मैले यही श्लोकहरू फर्काइरहेको छु भगवानलाई। मेरो त भगवानसँग कुराकानी भएको महसुस भएर बडा गदगद आनन्द आइरहेको छ हजुरहरूलाई कथा सुनाउने माध्यममा। मेरो त भगवानसँग बडा मिठो बडा आनन्द लागिरहेको छ। यो त आनन्द महसुस लिने कुरा हो हजुर। त्यही भगवानले प्रश्न फेरि पल्टाउनु भयो, अर्को उत्तर पस्किँदै हुनुहुन्छ। मेरो स्वतन्त्रताको कुरा हो, मेरो इच्छाको कुरा हो, म गरौँ नगरौँ। तब गएर श्री यामुनाचार्य स्वामीजी भन्नुहुन्छ, ननु प्रपन्न सकृदेवनाथ तवाहमस्मीति च याचमान तवानुकम्प्य स्मरत प्रतिज्ञां मत एकवर्जं किमिदं व्रतं ते, मद एकवर्जं किमिदं व्रतं ते। आहा, ननु प्रपन्न सकृदेवनाथ तवाहमस्मीति च याचमानः तवानुकम्प्य स्मरत प्रतिज्ञां मदे कवर्जं किमिदं व्रतं ते। भावार्थ के हो यसको? हे नाथ, ननु नाथ, हे नाथ, शक्रदेव प्रपन्न, हजुरले भनेको होइन, हजुरको बाणी पनि अब झुटो हुने त, मिथ्या हुने त। रामो द्विर्न विभासते, राम एउटा बाणी बोल्छ, दुईचोटि दुईटा वाक्य बोल्दैन भनेर हजुरकै बाणी नै मिथ्या हुन्छ भने संसारमा अब विश्वास कसको गर्ने? हजुरको बाणी के छ? शक्रदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। हजुरले के भन्नुभएको छ? हजुरले एकचोटि मात्रै शरणमा आयो भने रक्षा गर्छु भनेर प्रतिज्ञा गरेको होइन। म हजुरकै दास हुँ, हजुरकै भक्त हुँ, हजुरकै शरणमा पर्दछु, म हजुरको सेवक हुँ भनेर जसरी विभीषण हजुरको शरणमा आउनुभयो समुद्रको किनारमा, अहम तवस्मी इति च याचमानः, यसरी म हजुरको हो हे राम, म हजुरको शरणमा पर्दछु, म शरणागतलाई रक्षा गर राम भनेर समुद्रको किनारमा आएर विभीषणलाई हजुरले रक्षा गरेको सम्झिनुहोस् त, त्यति बेला हजुरले दिएको प्रतिज्ञा सम्झिनुहोस् त। हो त्यसरी नै विभीषणलाई दिएको, विभीषणमाथि गरेको अनुकम्पा के ममाथि गर्न मिल्दैन? प्रपन्नमाथि रक्षा गर्ने हजुरको जो बाणी छ, वचन छ, त्यो प्रपन्नभित्र के म पर्दिन कि हजुरले म एउटालाई मात्रै छोडेर अरू सबैलाई कृपा गर्छु भन्ने प्रतिज्ञा गरेको हो? मत एक वर्जम किम, म एउटालाई मात्रै कृपा नगर्ने अरूलाई गर्ने भन्ने प्रतिज्ञा हो र? हजुरको प्रतिज्ञामा त हे नाथ म हजुरको हुँ भनेर मेरो शरणमा पर्यो भने ती शरणमा परेका सबैको कृपा गर्छु भनेर प्रतिज्ञा गरेको होइन। हजुरको प्रतिज्ञा पनि झुटो हुन मिल्छ त? ल हेर्नुहोस् त, जब रामावतारको कुरा हो, शरणागत गर्न पर्यो भने, शरणागति हुने हो भने, भगवानको शरणमा पर्ने हो भने अन्तिममा लिएर गएर रामावतारका कुरा गरेर श्री रामावतारकै प्रसङ्गलाई जोडेर भगवानलाई रक्षा गर्न बाध्य पार्नु भएको छ। यसको अर्थ यो होइन कि मथुरामा जान हुँदैन, अन्त अन्त जान हुँदैन भन्न खोजेको होइन है। यदि शरणागति हुने नै हो, शरणागतिको राम्रो पवित्र स्थल कुन हो भन्यो भने अयोध्या हो, श्री रामको धाम, श्री राम भगवानको सान्निध्य नै शरणागतिको देवता भनेकै श्री रामचन्द्र हुनुहुन्छ। ल शरण्य क्षेत्र भनेको नै अयोध्या धाम हो। अयोध्या जस्तो पवित्र धाम त हो।
जगतमा अयोध्या बडा पवित्र धाम हो शरणागतहरूको लागि, केही अकिञ्चनहरूको लागि अयोध्या परम पवित्र धाम। अयोध्यामा बास पाउनु, अयोध्यामा रहन पाउनु, भगवान श्री रामचन्द्रको सान्निध्यमा शरणागत हुन पाउनु, त्यो त बडा भाग्यको कुरा। श्री भगवत रामानुजाचार्य स्वामीजी महाराज पनि श्री भगवान श्री रामचन्द्रको सान्निध्यमा शरणागत हुनुभएको हो। महापूर्णा स्वामीजीले भगवान रामचन्द्रको सान्निध्यमा राखेर शरणागत गराउनु भएको छ। शरणागतको देवता नारायण रामचन्द्र हुनुहुन्छ। शरणागतलाई शरणमा लिनेवाला त्यत्रो शरण्य भनेको सबै हुनुहुन्छ। रामचन्द्रमा त्यत्रो दया छ के अरूमा बरु तिरस्कार गर्न सक्नुहुन्छ, अरू अवतारमा बरु तिरस्कार गरेको देखिला, रामावतारमा त जस्तो रावणको भाइ विभीषण, हे राम म तिम्रो शरणमा पर्छु, म शरणागतलाई रक्षा गर भनेर आउनुभयो। त्यति बेला भगवानले सारा मन्त्रीहरूलाई बोलाएर सल्लाह माग्नुभयो। सुग्रीवलाई आदि आदिलाई, लक्ष्मण आदिलाई सबलाई बोलाएर भगवानले सल्लाह माग्नुभयो। सल्लाह लिँदाखेरि त हनुमानजीले छोडेर सबैले तिरस्कार गरे, हुन्न प्रभु, हुन्न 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 हुन्न, यो दुश्मनको भाइ दुश्मनै हो, शरणमा आयो भन्दैमा शरणमा नलिनु होला, भित्र हामी भित्रभित्र फुट पैदा गरेर हाम्रो समूहमा भित्र फाली बनेर सियो बनेर पसेर फाली बनेर निस्किन्छ, हुन्न हुन्न भनेर सबैले निर्बन्धको सल्लाह दिए। हनुमानजीले मात्रै स्वीकृति स्वीकार गर्नुभएको हो। त्यति बेला जसले जे भने पनि, सबैले जे जे भनेर सम्झाए पनि भगवान श्री रामचन्द्रले सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतम मम। मेरो यो व्रत हो, एकचोटि मात्रै शरणमा आयो भने मैले रक्षा गर्नुपर्छ भनेर त्यति बेला हजुरले भनेको सब मन्त्रीको कुरा छोडेर, सुग्रीव आफ्नो मित्रको कुरा छोडेर, लक्ष्मणको कुरा छोडेर हजुरले विभीषणलाई अभय दिएको होइन। त्यति बेला हजुरले भनेको त्यो प्रतिज्ञामा विभीषण भन्ने नाम तोकिएको छैन नि प्रभु, काकासुर भन्ने नाम तोकिएको छैन नि प्रभु, त्यति बेला हजुरले शिशुपाल नाम तोकिएको छैन नि हजुर। हजुरले स्पष्ट रूपमा के भन्नुभएको छ? शक्रदेव प्रपन्नाय, प्रपन्नाय भन्नुभएको छ, विभीषणाय भन्नुभएको छैन, काकासुराय भन्नुभएको छैन। हजुरले कसैको नाम लिनुभएको छैन। हेर्नुहोस्, विचार गर्नुहोस् हजुरको प्रतिज्ञामा। शक्रदेव प्रपन्नाय, प्रपन्नाय भनेको शरणागत भएर हे राम म हजुरको हुँ भनेर शरणमा आउँछ भने ती शरणमा आएका जति सबैलाई कृपा गर्छु भनेर हजुरले सर्वविषयक बनाउनु भएको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति भनेर पात चढाए हुन्छ भन्नुभएको छ। यही पात भन्नुभएको छैन। विशेष गरेर एउटै पातको नाम लिएको भए जुन पात टिपेर चढाए पनि भयो, जहाँको जल चढाए पनि भयो, जस्तो फल चढाए पनि भयो, जस्तो पुष्प चढाए पनि भयो, प्रतिबन्ध लगाउनु भएको छैन। त्यसरी नै हजुरले प्रपन्न भन्नुभएको छ। प्रपन्न भन्नाले शरणागत सर्व विषय बनाउदिनु भयो। सुग्रीवलाई आज्ञा पनि दिनुभयो, आनयनम हरिश्रेष्ठ दत्तमस्या अभयम मया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। हे सुग्रीव, त्यो आकाशमा उभिएर शरणागतोस्मी भनिरहेको विभीषणलाई लिएर आऊ, लिएर आऊ, मैले त्यो विभीषणलाई अभय प्रदान गरिसकेँ। अब विभीषण मेरा भित्र छिरेर मेरो बाँदरको समूहमा, मेरो मन्त्रीहरूको समूहमा छिरेर विभीषणले केही गर्न सक्छ? मेरो बल पराक्रममा तिमीलाई विश्वास छैन? भगवान भन्नुहुन्छ लिएर आऊ। आनयनम हरिश्रेष्ठ दत्तम अस्य अभयम मया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। हे सुग्रीव, त्यो शरणागतिको स्वीकार गर्न रावणै आउँछ भने पनि मैले त्यसलाई अभय प्रदान गर्छु। हे रावण, तैँले मेरी सीतालाई अपहरण गरेर लिएर आइस, मैले तँलाई क्षमा गरिदिएँ भन्छु। त्यो रावणै किन नहोस्, रावण आए त म शरणमा लिन्छु, अभय प्रदान गर्छु। मेरो स्वभावै अभय प्रदान गर्नु, अभयदाता। तिरुपतिमा जानुभयो भने तिरुपतिको बालाजी, तिरुपति वेङ्कटेश भगवानको मुद्रालाई हेर्नु, हातमा शङ्खचक्र लिनुभएको छ, एउटा हातले यस्तो गर्नुभएको छ, एउटा हातले यस्तो गर्नुभएको छ। मेरो शरणमा आइज, मेरो शरणमा आइज, अभय प्रदान गर्छु। यस्तो यस्तो गर्नुभएको छ, यस्तो।
मेरो शरणमा आइज, म अभय प्रदान गर्छु, मेरा काखमा राख्छु। तिरुपति वेङ्कटेश भगवानको मुद्रा हेर्नु होला, हातमा शङ्खचक्र, एउटा हातले शरणमा बोलाउनु भएको छ, अर्को हातले यसरी राख्नु भएको छ। अभयम सर्वभूतेभ्यो, रावणै आए पनि म शरण दिन्छु। यसरी हजुरले भन्नुभएको छ। मैले पनि त बेला बेलामा नधर्मनिष्ठो भनेर हजुरसँग प्रार्थना गरिरहेको छु। अद्यैव मया समर्पितम भनेर हजुरलाई आत्मसमर्पण गरेको छु। म पनि प्रपन्न भनेर हजुरको शरणमा परेको छु। मलाई पनि त हजुरले अभय प्रदान गर्नुपर्ने होइन, मलाई पनि त हजुरले शरणमा लिन पर्ने होइन। के मलाई छोडेर चाहिँ अरू सबैलाई शरणमा लिने व्रत लिनु भएको हो र? त्यस्तो त पक्कै पनि होइन होला। त्यस कारणले गर्दा हे प्रभु, मैले ठाउँ ठाउँमा हजुरलाई दया गर्नुहोस् प्रभु, दया गर्नुहोस् भनेर यतिन्जेल यत्रो श्लोकहरूमा हजुरसँग बिन्ती बिसाइरहेको छु, हजुरले मलाई दया गर्नै पर्छ भनेर भनिरहँदा फेरि भगवानले उत्तर फर्काउनु भयो, फेरि भगवानले शब्द फर्काउनु भयो। के भन्नुभयो? मलाई कर लगाउन मिल्छ, मलाई खा भनेर मलाई बनाएर वस्तु टक्राउने हो, मैले हेरे पनि भयो नहेरे पनि भयो, मेरो इच्छाको कुरा हो, मलाई कर लाउन मिल्छ, मलाई पापी रक्षा गर्न पर्छ भनेर बन्धित गर्न मिल्छ, बाध्य पार्न मिल्छ। भगवानले कुनै प्रपन्नमाथि अपेक्षा गर्न चाहनुभयो, प्रपन्नै हो के शरणागत नै हो, अपेक्षा गर्न चाहनुभयो, म स्वीकार गर्दिनँ भन्न चाहनुभयो भने पनि भगवानको मर्जी। भगवानसँग यो पापीभन्दा पापी छ यसलाई स्वीकार गर्छु भनेर भन्न चाहनुभयो भने पनि भगवानको मर्जी, भगवानको स्वतन्त्रता। भगवानमा दुई प्रकारको शक्ति छ। ती दुई प्रकारको शक्ति के के हुन्? एउटा शक्ति दण्ड दिने शक्ति, अर्को दिने रक्षा गर्ने शक्ति, अर्को रक्षा शक्ति। रक्षा माग्दै शरणमा आएकालाई भगवानले रक्षा दिने संकल्प पनि गर्न सक्नुहुन्छ, तर भगवानले कदाचित नदिन पनि सक्नुहुन्छ। चाहनुभयो, म यत्रो भगवानको भक्ति गरेर बसेको छु, मलाई दिनुहुन्छ नै भन्ने कुराको मैले मागेर भगवानले दिनै पर्छ, म प्रपन्न भएँ, विभीषण जस्तै भएँ भने पनि भगवानले चाहनुभयो भने नदिन पनि सक्नुहुन्छ। भगवानले प्रतिज्ञा तोड्नुभयो भने पनि के गर्न मिल्छ र? भगवानलाई कसैले अङ्कुश लगाउन मिल्छ र? ल भगवानले प्रतिज्ञा गर्नुभयो, म मेरो प्रतिज्ञा हो, म प्रतिज्ञा तोड्दिनँ भने पनि त तोड्न पनि सक्नुहुन्छ के? कसैले कानुन लगाउने भए पो, नियम लगाउने भए पो, त्यतिसम्म सर्वसमर्थ हुनुहुन्छ भगवान। कर्तुम अकर्तुम अन्यथा कर्तुम हुनुहुन्छ भगवान। यति पनि हुन सक्छ है, पूर्ण रूपले शरणागत भए तापनि भगवानले निष्फल पनि पारिदिन सक्नुहुन्छ। त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यतिसम्म भगवानले गर्नुहुन्न र पनि गर्न सक्ने 1 0 0 0 0 0 0.1% त रह्यो, त्यो पनि नरहोस्, त्यो पनि नरहोस् भनेर अर्को एउटा मजाको ब्रह्मास्त्र छोडिदिनु भयो भगवानलाई। यसमा पनि भगवानले 0 0 0 0 0.1% रक्षा नगर्न सक्ने सम्भावना देखाइदिनु भयो भगवानले, सर्वतन्त्र स्वतन्त्र भएको भएर। तर भगवान एक ठाउँमा परतन्त्र हुनुहुन्छ। भगवान त सर्वतन्त्र स्वतन्त्र हुँदाहुँदै एक ठाउँमा चाहिँ परतन्त्र हुनुहुन्छ। ईश्वर पनि परतन्त्र छन्, ईश्वर पनि परतन्त्र हुनुहुन्छ। त्यो त जान्न महात्माले थाहा छ नि त कहाँ परतन्त्र हुनुहुन्छ भगवान, कहाँ भगवान परतन्त्र भएर बस्नु भएको छ, त्यो जानेको भएर श्री यामुनाचार्य स्वामीजी महाराजले त्यही ब्रह्मास्त्र पक्रेर भगवानलाई रक्षा गर्न, भगवानलाई शरणमा लिन बाध्य पार्दै हुनुहुन्छ यो श्लोकमा। अन्तिम श्लोक हो यो। यही श्लोकबाट यो आलवन्दार सकिन्छ। यही श्लोकको चर्चाबाट यसैमा समापन हुन्छ कि अरू भगवानसँग वार्ता गर्ने श्लोकै बन्दैन। भगवानले ल मैले शरणमा लिएँ भनेपछि सकियो। भगवानले फेरि अर्को थापेको भए यही स्तोत्र रत्न अझै बढ्दै बढ्दै 100-200 श्लोकको हुन जान्थ्यो। यहाँ यो श्लोक झ्याप्पै भनिदिनु भएको ठ्याक्कै शरणमा लिन कर लायो। हामीले पनि यही भन्ने हो। अरू जति पनि छन् भगवानलाई पाउने ती सबैमा अलिअलि 1% कतै न कतै एउटा लेस बाँकी रह्यो, तर यहाँ यो भावमा चाहिँ भगवान परतन्त्र हुनुहुन्छ।
यो चिज देखायो, यो ब्रह्मास्त्र प्रयोग गर्यो भने चाहिँ भगवान तिरस्कार गर्न सक्दै सक्नुहुन्न। त्यो श्लोक भगवानलाई सुनाउँदै हुनुहुन्छ, ब्रह्मास्त्र हो यो। अकृत्रिमत्वत् चरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथ मुनिं विलोक्य प्रसीद मद्वृत्तमचिन्तयित्वा प्रसीद मद्वृत्तमचिन्तयित्वा। अकृत्रिमत्वत् चरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथमुनिं विलोक्य प्रसीद मद्वृत्तमचिन्तयित्वा। आहा, यसको भावार्थ के हो त? ओहो, भगवानलाई भन्नुभयो, मैले गरेका क्रियाकलापमा अब धेरै विचार गर्न छोडिदिनु प्रभु। मैले अगाडि अगाडि गरेका सबै प्रार्थनाहरूको विषयमा पनि अब हजुरले विचार गर्न छोडिदिनु। हजुरले विचार गरिरहेको भएर, केही न केही अड्को थापेको भएर मलाई परीक्षा लिएको लिएै गर्नुभएको छ। मन धर्मनिष्ठो भन्छु, त्यहाँ पनि अड्का थाप्नुहुन्छ, यतिले मात्रै हुँदैन भन्नुहुन्छ। सकृदे म हजुरको शरणमा आएर अद्यैव मे भन्छु, अहिले भर्खरै समर्पण गर्छु भन्छु, त्यहाँ पनि हजुर अड्को थाप्नुहुन्छ। अपराध सहस्र भाजनम पतितम भीम भवार्ण बोधरे भन्छु, त्यहाँ पनि अड्को थाप्नुहुन्छ। रघुवर यत भूस्त्वम तादृशो भनेर हजुरलाई सम्झाउँछु, त्यहाँ पनि हजुरले विचार गर्नुहुन्छ। हजुरले विचार गर्नुभयो भने म फेल भइहाल्छु। अब मैले योभन्दा अगाडि गरेका प्रार्थनाहरूमा विचार गर्न छोडिदिनु, मेरो बर्ताव मेरो क्रियाकलापमा अब सोच गर्न विचार गर्न छोडिदिनु। हजुरको चरणारविन्दमा सत्यभन्दा सत्य, हजुरको चरणारविन्दमा परम भक्तिको सीमाभूत भएर हजुरको चरणारविन्दमा प्रेम गर्नेवाला आत्मस्वरूपलाई, परमात्मा स्वरूपलाई भित्रैबाट जान्नुभएको, हजुरको स्वरूप र आत्मस्वरूपलाई भित्रैदेखि जान्नुभएको जो मेरा हजुरबाबा हुनुहुन्थ्यो, मेरो दादा गुरुजी हुनुहुन्थ्यो, मेरो हजुरबा गुरुजी हुनुहुन्थ्यो, श्री नाथमुनि स्वामीजी, मन्नाथ मुनि स्वामीजी, ती मेरा नाथमुनि स्वामीजीलाई हेरेर म माथि कृपा गर्नुहोला, म माथि प्रसन्न हुनुहोला। सकियो। अब यसमा भगवानले कुनै कुरा पनि अब औलो इदमित्थम गर्नै सक्नुहुन्न। किन भन्दा हे प्रभु, मेरो गुणदोषको चिन्तालाई छोडिदिनुहोस्, मेरो गुणदोषलाई विचार गर्न छोडिदिनुहोस्। हजुरको पादारविन्दमा असली भक्ति गर्ने, भगवानलाई कसैले सोध्यो हजुरको असली भक्ति गर्ने भक्त को हो भनेर भन्यो भने मन्नाथ हो भनेर भगवानले भन्नुहुन्छ। त्यही नाथ मुनिको म नाति हो भन्ने यति सम्झेर म माथि कृपा गर्नुहोस्। नाथ मुनिको नातिको अगति भयो भनेर हजुरलाई सुन्न पर्यो भने मेरा कान फुटुन भन्नुहुन्छ हजुरले। जय विजयलाई जब सनकादिले श्राप दिए त्यति बेला भगवानले जय विजयका अगाडि र सनकादिका अगाडि के भन्नुहुन्छ? यदि मेरा हातले पनि ब्राह्मणको अपमान गर्यो भने मेरा हात पनि ठुन्किएर जाउन्। ब्राह्मणको अपमानमा त्यत्रो सम्बन्ध छ भगवानको, त्यत्रो मर्यादा छ भगवानको, आफ्नै हात ठुन्किएर जाउन् मेरा हातले पनि यदि ब्राह्मणको अपमान गर्यो भने। नाथ मुनिको नातिको अगति भयो भनी सुन्न पर्यो भने मेरा कान फुटेर जाउन् भन्ने जस्तो भावना छ भगवानको नाथ मुनि स्वामीजीमा, नाथ मुनिमा त्यत्रो आत्मवन्तम परिपूर्ण वैराग्यले युक्त भने हुनुभएका मेरा जो पितामह हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो, यामुनाचार्य स्वामीजीको पिता हुनुहुन्थ्यो ईश्वर भट्टाचार्य, ईश्वर भट्टाचार्यको पिता हुनुहुन्थ्यो नाथमुनि स्वामीजी। तो नाथमुनिका नाति हुनुभयो यामुनाचार्य स्वामीजी महाराज। तो यहाँ प्रश्न उठ्छ, अब नाति नातो पर्यो भन्दैमा नाता सम्बन्धीलाई यति जोड दिन मिल्छ त? नाति भयो भन्दैमा कृपा गरिहाल्न मिल्छ त भन्दा प्रहलादजीलाई कृपा गर्दाखेरि प्रहलादजीको पिता कस्ता थिए, हिरण्यकशिपु कस्ता थिए? सिंगै ऋषिहरूलाई नील दिन्थे हिरण्यकशिपु, कत्रो अपराधी। प्रहलादजीसँग भगवानले भन्नुभयो, प्रहलाद केही माग बाबु। प्रहलादजी भन्नुहुन्छ, मेरो पिताजीको गति होस्, जसका वंशमा तिमी जस्ता प्रपन्न महात्माको जन्म भएको छ, अब तिनका पिताजीको अगति होला। तिम्रा 21 कुल तरिसके प्रहलाद, 21 कुल तरे, के पीर गरेको तिमीले, के चिन्ता मानेको? अब हिरण्यकशिपुको पाप हेर्नु हुँदैन त भगवानले? अब हिरण्यकशिपु भन्दा अगाडिका पापीहरू राक्षसहरूको पाप हेर्नु हुँदैन त भन्दा हेर्दै हेर्नु न अरे के, प्रहलादजी भए पुग्यो, प्रहलादको बाउको अगति भयो भनेर सुन्न पर्यो भने के होला भगवानलाई? प्रहलादजीलाई हेरेर हो यही हुन्छ, यही हो भगवानको भक्त परतन्त्रता। भगवान सर्वतन्त्र स्वतन्त्र हुँदा हुँदै पनि भक्तको परतन्त्र हुनुहुन्छ। भक्तले गर्दा सारा पापहरू हेरिदिनु भएन कि प्रहलादजीले गर्दा सारा 21 कुलको पापीहरूको पाप नहेरे झैँ मेरा हजुरबा गुरुलाई हेर्नु न त। त्यसो भए नाता सम्बन्धी त यहाँ प्रश्न उठ्छ, ज्ञानीहरूले त, ज्ञानी महात्माहरूले त शरीर सम्बन्धलाई आधार गर्दैनन् नि। शरीर सम्बन्धको कारणले गर्दा अहिले नेपालमा राजतन्त्र हट्टको कारण के हो त भन्दा नेताहरूले भन्छन् नि, ओहो राजाको छोरो राजै हुनपर्ने, यो वंश परम्पराबाट राजा हुने चिज हुँदै हुँदैन। परम्परागत वंश परम्पराले नेताको छोरो नेतै हुने, राजाको छोरो राजै हुने हो भने त यो कुरो मिल्दै मिल्दैन। त्यसो भन्ने हो भने त महात्माका छोराहरू, त्यसै महात्माका छोराहरू त उद्धार हुने। शरीर सम्बन्धलाई ज्ञानीहरूले मान्दैनन्, त्यत्रो राम्रो मान्दैनन्। शरीर मात्रको सम्बन्धले उद्धार हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तर शरीर सम्बन्धी भयो भन्दैमा त्याग्नै पर्छ भन्ने पनि छैन। भगवानसँगको सम्बन्ध त चाहे शारीरिक होस् चाहे आत्मिक होस्, प्रपन्न भगवानको भक्त हो, भागवत हो, सँगसँगै ज्वाइँ पनि हो भने त दुईटा गाँठो पर्यो, एउटा नाता सम्बन्धी, अर्को भागवत सम्बन्धी भयो भने त भागवतैको त आफ्नो महत्व, ज्वाइँ मात्रैको त त्यसै पनि सम्मान गर्न जरुरी नै छ, ज्वाइँको सम्मान गर्नै पर्यो, ज्वाइँ नारायण भनेर। त्यसैमाथि परम भगवत भागवत भयो भने त ओहो झन् त अपरिहार्य भयो नि। नाति त हो नै, त्यसमाथि प्रपन्न भक्त निस्कियो भने, शिष्य त हो नै, आफ्नै नाता सम्बन्धी मिल्यो भने। श्री रामानुजाचार्य स्वामीजी महाराजका सानीमाका छोरा हुनुहुन्थ्यो गोविन्दाचार्य, र सँगसँगै श्री रामानुजाचार्य स्वामीजी महाराजका सानीमाका छोरा हुनुहुन्थ्यो दाशरथी स्वामीजी, र श्री रामानुजाचार्य स्वामीजी महाराजका गोविन्द स्वामी 1300 देह सम्बन्ध मासीको पुत्र दाशरथी स्वामी के भन्छ। श्री गोविन्दाचार्य स्वामीजी महाराज रामानुज स्वामीजीको सानीमाको छोरो हुनुहुन्थ्यो। दाशरथी स्वामीजी महाराज भान्जो हुनुहुन्थ्यो। प्रपन्न भागवत हुँदा हुँदै सम्बन्धी पनि भएको भएर श्री कुरेश स्वामीजी चाहिँ शिष्य मात्रै हुनुहुन्थ्यो। म पनि नाता सम्बन्धी हुन पाएको भए, नाता सम्बन्धी एउटा सम्बन्धको बडा विचित्रको जोड छ के, भगवानका भक्तको सम्बन्धको ठुलो प्रभाव छ। यद्यपि हामी हाम्रा गुरुको सम्बन्धमा जोडिसक्यौँ, हामीलाई भगवानले भोलि हाम्रै गुरु हेरेर उद्धार गर्ने हो। पितामहं नाथ मुनिं विलोक्य भने जस्तै श्री माधवार्यम मुनिं विलोक्य, मेरा गुरु माधवाचार्यलाई हेरेर ममाथि कृपा गर्नु, मेरो आधार नै यही हो।
मेरा गुरुलाई हेरेर म माथि कृपा गर्नु। भगवान यसमा चाहिँ कृपा गर्न बाध्य हुनुहुन्छ। यसरी श्री यामुनाचार्य स्वामीजी महाराजले ब्रह्मास्त्र छोड्नुभयो। के छोड्नुभयो? मेरा हजुरबालाई हेरेर। त यहाँ एउटा प्रसङ्ग उठ्छ, के उठ्छ त भन्दा भगवानलाई पाउनको लागि धेरै उपाय छन्। भगवानको शरणागतले गर्नुपर्ने जो भक्ति छ, जो कर्म छ, त्यो कर्ममा कर्म, ज्ञान, भक्ति, प्रपत्ति। भगवानको सेवा गर्नु, भगवानको हुँ भन्ने, भगवानको वस्तु हुँ भन्ने ज्ञान हुनु, भगवानमा प्रेम गर्नु र प्रपत्ति भगवानको शरणागत रहिरहनु। सँगसँगै अर्को एउटा हुन्छ आचार्य निष्ठा, आचार्यमा पूर्ण रूपले भर पर्नु, पूर्ण रूपले विश्वास गर्नु। त्यस कारणले गर्दाखेरि श्री भगवानले पनि आचार्यमा निष्ठा भएकाहरूलाई, आचार्यको सम्बन्धमा जोडिएकाहरूलाई, गुरुसँग निष्ठा भएकाहरूलाई, गुरुसँग श्रद्धापूर्वक जोडिएको छ, गुरु भक्ति छ, आचार्य भक्ति छ भने सबै पापहरूलाई छोडेर सबै हेर्न पर्ने कुरालाई एकतिर राखेर त्यही आचार्य भक्ति, त्यही गुरु भक्तिको कारणले नै उद्धार गर्नुहुन्छ। यो सारा स्तोत्र रत्नको आशय नै हाम्रो सबभन्दा मूल डोरी, हामी सबैको सबभन्दा मूल भगवान प्राप्त गर्ने डोरी भनेको आचार्य निष्ठा नै हो, गुरु भक्ति नै हो, गुरु प्रपत्ति नै हो। अरू सबैमा भगवानले अड्को थाप्नुहुन्छ, गुरु भक्तिप्रति मेरा गुरुलाई हेरेर मलाई कृपा गर्नु भन्यो भने अब सकियो, भगवानलाई केही गर्न मिल्दैन। सम्बन्धी त्यस्तो चिज हो। विभीषणलाई शरणमा लिने बेलामा सल्लाह भयो, हल्ला भयो, गर्ने नगर्ने भनेर कत्रो परिचर्चाहरू चले, तर विभीषण सँगसँगै आएका थिए चारवटा मन्त्रीहरू, तिनको विषयमा केही सल्लाह हल्ला केही भएन। विभीषणलाई शरणमा लिनासाथ ती चारको पनि आफै शरणमा लिइहाल्नुभयो। तिनीहरूप्रति कुनै हल्ला सल्लाह केही भएन। विभीषणलाई स्वीकार गर्नु नै ती विभीषणसँग आएका चारवटा बाँकी राक्षसहरूलाई पनि स्वीकार स्वतः भयो। हाम्रा गुरुलाई भगवानलाई स्वीकार गर्नु नै हामी गुरुसँग टाँसिएका हामीहरूको पनि स्वीकार स्वतः भयो भन्ने जान्नु। तर गुरुसँग टाँसिन पर्यो। विभीषणसँग आएको भएर विभीषणको विषयमा हो कि हल्ला भएको सल्लाह भएको। विभीषणसँग आएका चारजनाको त केही चर्चै भएन। विभीषणलाई उद्धार गरिसकेपछि विभीषणसँग आएकालाई पनि उद्धार भइहाल्यो। श्री यामुनाचार्य स्वामीजी महाराज नाथमुनि स्वामीजीलाई देखाएर, आफ्ना आचार्यलाई देखाएर यो पद्यमा भगवानलाई भन्नुभयो, हे प्रभु, मेरा आचार्यलाई, मेरा गुरुलाई हेरेर हामी उद्धार हुने भनेकै, हाम्रो कल्याण हुनु भनेकै हाम्रो आचार्यकै माध्यमले हो, हाम्रो गुरुको माध्यमले नै हो। अरू त एक्सक्युज रहिरहन्छ, केही न केही, केही न केही खोट रहिरहन्छ। आचार्य निष्ठा भएर आचार्यको सम्बन्धले नै म तर्छु, आचार्यको सम्बन्धले नै मलाई भगवानले कृपा गर्नुहुन्छ भन्ने कुरामा ढुक्क विश्वास भयो, आचार्य भक्ति भयो भने यही नै ब्रह्मास्त्र हो, यही नै आधारले हाम्रो मुक्ति हुन्छ भनेर सम्बन्ध स्थापित गर्न, गुरुसँग सम्बन्ध स्थापित गर्न, गुरु सम्बन्धको महत्व, आचार्य निष्ठा, आचार्य भक्ति, भगवानसँग प्रेम गर्दै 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 आचार्यकै कृपाले मेरो मुक्ति हुन्छ भनेर आचार्य भक्ति, आचार्य निष्ठाको महत्वको वर्णन श्री यामुनाचार्य स्वामीजी महाराजले हामीहरूलाई स्तोत्र रत्नको माध्यमबाट बताउनु भएको। अब कति छ यसको महिमा, कति छ भाव, कति छ यसको चर्चा भनेर साध्य नै छैन। अन्तिमको कन्क्लुजन, अन्तिमको सारांश के बुझ्नुभयो? सबभन्दा ठुलो ब्रह्मास्त्र भनेको हामीहरूको मुक्तिको सबभन्दा ठुलो ब्रह्मास्त्र भगवान पनि परतन्त्र भएर लतनी शरणमा लिन्छु भनेर भगवान पनि बाध्य हुने चिज भनेको आचार्य निष्ठा। आचार्यलाई नै देखाएर म उहाँको शिष्य हुँ भनेर नै हामी तर्न पाउँछौँ। विभीषणका साथमा आएकाहरूलाई सजिलै सहजै कुनै इन्तु किन्तु परन्तु परीक्षा नलिकन तिनीहरू तरे झैँ श्री आचार्यको गुरुको, श्री रामानुज स्वामीजी महाराजको, नाथमुनि स्वामीजी महाराजको, यामुनमुनि स्वामीजी महाराजको, अस्मद् गुरु अस्मत् परम गुरु अस्मत् सर्वगुरु श्रीमती रामानुजाय नमः आदि आदि गरेका हाम्रा जो आचार्यहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूकै सम्बन्धले हाम्रो उद्धार हुन्छ भन्ने ढुक्क हुन पर्यो। आचार्य निष्ठा छैन, गुरु भक्ति छैन, गुरु शरणागति गरेको छैन भने त सम्बन्ध त छँदै छैन। भगवानले केही न केही एक्सक्युज देखाएर सर्वतन्त्र स्वतन्त्र भगवानले उद्धार नगर्न पनि सक्नुहुन्छ। तर त्यो पनि एउटा बाटो नराख्नको लागि आचार्य भक्ति, गुरु भक्ति भन्ने प्रसङ्ग हामीले विगत 25 दिनदेखि भगवानको भक्ति, आचार्यको भक्ति, सम्बन्धको महत्त्व बुझ्दै बुझ्दै विगत हामीले यिनै विषयका साथमा विगत 25 दिनदेखि आचार्य भक्ति, आचार्य निष्ठा, भगवानको भक्ति सुन्दै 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 आयौँ। यस्ता हामीहरूलाई यस्तो अमूल्य रत्न प्रदान गर्ने श्री यामुनाचार्य स्वामीजी महाराजलाई नमन गर्दै यत्पदाम्भोरुहध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोहं यामुनेयं नमामि तम्। यत्पदाम्भोरुहध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोहं यामुनेयं नमामि तम्। यस्ता परमाचार्य श्री यामुनाचार्य स्वामीजी महाराजको चरण कमललाई ध्यान गरेर मेरा सबै पापहरू नष्ट भएर जाउन्, श्रीमन नारायणमा नित्य सेवा गर्ने भाव जागेर आओस्। श्री यामुनाचार्य स्वामीजी महाराजलाई बार बार प्रणाम गर्छु, बार बार श्री यामुनाचार्य स्वामीजी महाराजलाई प्रणाम गर्छु। उहाँले यस्तो रचना नगरिदिएको भए मैले भगवत स्वरूपको ज्ञान कहाँ पाउँथेँ, आचार्य निष्ठाको महत्त्व कहाँ पाउँथेँ, यस्तो ब्रह्मास्त्रको ज्ञान मलाई कहाँबाट हुन्थ्यो। यस्ता यामुनाचार्य स्वामीजीलाई बार बार नमन गर्दै, हजुरहरूलाई पनि बार बार नमन गर्दै, जहाँ जहाँ हुनुहुन्थ्यो देश विदेश प्रदेशमा जहाँ रहेर पनि प्रत्येक दिन स्तोत्र रत्नलाई सुन्नुभयो, आनन्द लिनुभयो। हजुरहरूलाई पनि हजुरहरूको भागमा हालिदिए है चक्रे भनेर मलाई अराउनु भएको र कहाँ कहाँ भए पनि हजुरका भागमा मोबाइलको माध्यमबाट हाल्न पाएँ, हजुरहरूले सुन्न पाउनुभयो। एकचोटि मात्रै सुनेर हुन्न, यसलाई फेरि बार बार खाली हुँदा सुनिरहनु। एकचोटि सुन्दा एउटा कुरो बुझ्नुहुन्छ, अर्कोचोटि सुन्दा अर्को कुरो बुझ्नुहुन्छ, अर्कोचोटि सुन्दा अर्को कुरा बुझ्नुहुन्छ, बुझिरहन्छ। त्यही कृपाले भोलि भगवानको शरणमा परेर परम वैकुण्ठ प्राप्त गर्न सकिन्छ, नित्य सेवा प्राप्त गर्न सकिन्छ। अमूल्य महत्त्व भएको स्तोत्र रत्नको अभ्यास गर्नुहोला। भगवानलाई दिनदिनै पाठ गरेर सुनाउने अभ्यास गर्नुहोला। कुनै देवालयहरूमा, धाममा, तीर्थमा जानुभयो भने यिनै स्तोत्रहरू गाएर भगवानलाई सुनाउनुहोला, त्यहाँको भगवानले कृपा गर्नुहुनेछ भन्दै विगत 25 दिनदेखि हजुरहरूसँग बसेर चर्चा गर्दै आएको स्तोत्र रत्नको भाग 25औंबाट पनि विश्राम चाहन्छु। अब केही दिनपछि गुरु पूर्णिमा आरम्भ हुँदैछ, चतुर्मास आरम्भ हुँदैछ। त्यही बीचमा फेरि केही सत्सङ्गका प्रकल्पहरू भए भने फेरि तत्त्वचिन्तन टेलिभिजनको माध्यमबाट लिएर उपस्थित हुनेछु। ज्ञानमूलक विषयहरू, प्रश्नोत्तरहरू पनि लिएर आउनेछु। अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला, भक्तिमा डुब्दै गर्नुहोला। अरू अरू भक्तलाई पनि गुरुले कति मिठो कथा सुनाउनुहुन्छ भनेर तत्त्वचिन्तन च्यानलको बारेमा जानकारी गराउनुहोला। उहाँहरूलाई च्यानल सब्सक्राइब गराउनुहोला। यी ल हेर त यो कथा सुन त भनेर बुझाउनुहोला। आफूले सुनेको ज्ञान अरूलाई पनि त्यही माध्यमबाट बाँड्नुहोला भन्दै आजको प्रसङ्गबाट, भाग 25 को प्रसङ्गबाट बिदा चाहे। फेरि छिट्टै झट्टै अन्य कुनै प्रसङ्ग लिएर, कुनै विषय लिएर उपस्थित हौँला भन्दै सबैबाट बिदा चाहे। श्री यामुनाचार्य स्वामीजी महाराजको जय हो, मन्नाथ मुनि स्वामीजी महाराजको जय हो, श्री रामानुजाचार्य स्वामीजी महाराजको जय हो, अस्मदाचार्य स्वामीजी महाराजको जय हो, घर घरै बसेर भक्त कथा सुन्ने भक्त भागवतहरूको जय हो। जय जय श्रीमन्नारायण।